मिति 2081 साल पौष 1 गते सोमबार, पुष कृष्ण प्रतिपदा, तदनुसार 16 डिसेम्बर सन् 2024, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्र पत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशित गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौँ। विकृति मुक्त गर्न वर्तमान सरकार शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अस्थिरता अन्त्य गर्दै समृद्धि र स्थिरता ल्याउन वर्तमान संयुक्त सरकार बनेको बताउनु भएको छ। देशलाई विकृतिबाट मुक्त गर्न वर्तमान सरकार बनेको पनि उहाँले स्पष्ट पार्नुभयो। ज्यापु संस्कृति विकास कोषद्वारा हिजो काठमाडौँको बसन्तपुरमा आयोजित 21औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, हाम्रो एकता भड्काउनका लागि कतिपयले हल्ला गर्ने गरेका छन्। हामी सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकता कायम गर्न चाहन्छौं। यो जातलाई खेद अर्को जातलाई खेद भन्दैनौं। मुलुकमा भएको राजनीतिक परिवर्तन धरापमा पार्ने र परिवर्तनमा योगदान गरेका दललाई अनावश्यक भ्रम फैलाएर बदनाम गर्ने कोसिस भएकाले दुई ठूला दलको सहकार्यमा सरकार बनेको चर्चा गर्दै उहाँले भन्नुभयो, नयाँ नेपाल निर्माणको महान अभियानमा हामी छौं, नेपाललाई सुखी बनाएरै छोड्नेछौं। प्रधानमन्त्री ओलीले सरकार केवल सरकार बनाउनका लागि नभई मुलुकका समृद्धि र स्थिरताको यात्रालाई अगाडि बढाउन गठन भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, गुठीको संरक्षण गर्न कानून बनाउनुपर्छ भन्दा म विरुद्ध भ्रम फैलाएर विरोध गरियो। भ्रष्टाचारमा उजुरी परेकामाथि 20औं वर्षसम्म होइन, सकेसम्म छिटो र बढीमा 5 वर्षभित्र छिनोफानो हुनुपर्छ भन्दा भ्रष्टाचार गरेकालाई बचाउन खोज्यो भनेर गलत प्रचार गरियो। यस्ता हल्ला नेपालमा भाँड भैलो मचाउने प्रयासका उपज हुन्, प्रधानमन्त्री ओलीले भन्नुभयो। वैचारिक स्पष्टता कायम गर्न आग्रह शीर्षकमा गोरखापत्रमै प्रधानमन्त्रीको प्रसंगको समाचार छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु नै अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन एमालेका नेता कार्यकर्ताले जे जस्तो परिस्थिति आउँछ त्यसै गरी सामना गर्न सक्ने खालको श्रेष्ठता हासिल गर्न पनि आग्रह गर्नुभयो। एमालेको केन्द्रीय संगठन विभागले आयोजना गरेको स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक दुई दिने राष्ट्रिय कार्यशालाको दोस्रो दिन हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले मुलुकको परिस्थितिमा परिवर्तन ल्याउने गरी सिंगो पार्टी पंक्ति परिचालन हुनुपर्ने बताउनुभयो। यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। गृहमन्त्री रमेश लेखकले सरकार परिवर्तन हुने र अर्को सरकार बन्ने भन्ने हल्लाको अर्थ नभएको बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनद्वारा आयोजित पत्रकार सम्मेलनमा मन्त्री लेखकले सरकार फेरबदल भइरहँदा देशमा अस्थिरता हुने धारणा पनि राख्नुभयो। यो सरकार परिवर्तन हुने कुनै सम्भावना छैन। नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा हामीले जुन सहमति गरेका छौं त्यो सहमति अनुसार सरकार 2084 सालसम्म नै अघि बढाउँछौं, उहाँले भन्नुभयो। सरकार सञ्चालनका सम्बन्धमा सत्ता साझेदार दलहरूमा समस्या नभएको स्पष्ट पार्दै उहाँले भन्नुभयो, हामीमा अत्यन्तै सरल र सौहार्दपूर्ण वातावरण रहेको छ, अनि कसरी सरकार परिवर्तनको कुरा आउँछ। दुई ठूला राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर एउटा नयाँ राजनीतिक समीकरण सुरु गरिएको बताउँदै उहाँले अब देश विशिष्ट अवस्थामा रहन्छ, तब नेपालको राजनीतिमा कांग्रेस र एमाले एक भएर उभिने गरेको धारणा राख्नुभयो। केही महत्वपूर्ण राष्ट्रिय एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा राष्ट्रिय आवश्यकता र महत्वका एजेन्डा पूरा गर्न ठूला दलहरू मिलेका छौं, उहाँले भन्नुभयो। राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्दै देशलाई मूल राजनीतिक धारमा लैजान पनि दलहरूको एकता सहयोगी बन्दै आएको छ। सरकार परिवर्तन हल्ला मात्र, यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। गोरखापत्रबाटै विमानस्थल स्तरोन्नति युद्ध स्तरमा शीर्षकको खबर लिँदैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नतिको काम एक महिनामा 25% पूरा भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका अनुसार विमानस्थलको क्षमता अभिवृद्धिका लागि गत कार्तिक 23 गतेदेखि सुरु भएको धावन मार्ग नजिकको काम 25% पूरा भएको हो। आयोजनाको काम सकिएपछि विमानस्थलको क्षमता 25% सम्म बढ्ने अनुमान गरिएको छ।
आयोजना प्रमुख दिपेन्द्र श्रेष्ठले भन्नुभयो, राति दैनिक 10 घण्टा उडान बन्द गरेर फाउन्डेसनको काम पूरा गरेका छौं, जुन निकै महत्वपूर्ण काम हो। दिउँसो विमानस्थलको पेरिमिटर सडक बाहिर र राति धावन मार्गसँग जोडिएको काम युद्ध स्तरमा भइरहेको छ। यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकमा किसानलाई 70 करोड भुक्तानी रोकेर डीडीसी अघोषित मिल्क होलिडेमा शीर्षकको खबर प्रकाशित छ अग्रपृष्ठमा। दुधको भुक्तानी समयमै नगरेको दुग्ध विकास संस्थान डीडीसीले किसानलाई थप मारमा पार्ने गरी अघोषित मिल्क होलिडे गरेको छ। अत्यधिक दुध उत्पादन हुने सिजनमा डीडीसीले कोटाका आधारमा मात्रै संकलन गर्न थालेको छ। सरकारी संस्थानले दुध संकलनमा नियन्त्रण गरेर किसानलाई मारमा पारेको केन्द्रीय दुग्ध सहकारी संघका महासचिव रामप्रसाद आचार्यले बताउनुभयो। अहिले दुध उत्पादन हुने सिजन हो, तर डीडीसीले कोटा तोकेर संकलन गर्दै आएको छ। उत्पादित दुधमध्ये 10 देखि 15% उठेको छैन। आचार्यले भन्नुभयो, सरकारले दुध संकलन नगर्नु भनेको अघोषित मिल्क होलिडे हो। डीडीसीले मंसिर 1 बाटै कोटा तोकेर दुध संकलन गर्दै आएको छ। कोटाभन्दा बढी दुध संकलन गरे आयोजनाहरू स्वयं जिम्मेवार हुने निर्देशन समेत दिएको छ। केन्द्रको निर्देशनपछि आयोजनाहरूले सोही कोटाभित्र रहेर दुध संकलन गर्दै आएका छन्, जसले गर्दा किसानले उत्पादन गरेको दुध बिक्री हुन नसकेको महासचिव आचार्यको दावी छ। किसानले उत्पादन गरेको दुध संकलन गर्नु राज्यको दायित्व हो, तर किसानलाई समयमै पैसा भुक्तानी नगर्ने र दुध पनि नलिने काम भयो। उहाँले भन्नुभयो, किसानप्रति अन्याय भयो। आचार्यका अनुसार कतिपय किसानले 6.5 महिना यताकै पैसा पाएका छैनन्। यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। कक्षा 4 मा पढ्ने राजन महतो हरेक बिहान घर नजिकैको थारू तथा मध्य पहाडी क्षेत्र संग्रहालयको भवन पुग्छन्। संग्रहालय हेर्न होइन, पढ्नका लागि। जान त उनी हरेक दिन विद्यालय पनि जान्छन्, तर विद्यालय जानु अघि संग्रहालय पुगेर 1.5 घण्टा नेपाली, अंग्रेजी र गणित पढ्छन्। उनी जस्तै थारू समुदायमा हुर्किएका कक्षा 4 र 5 मा पढ्ने 9 विद्यार्थीको दैनिकी यस्तै छ। विद्यालयमा पढेर फर्किएपछि भने 1 देखि 3 कक्षासम्म पढ्ने 13 विद्यार्थी यहाँ पढ्छन्। उनीहरूलाई यसरी पढ्ने चाँजो मिलाएको हो भरतपुर महानगरपालिका वडा नम्बर 6 मा रहेको ब्रह्मदेव टोल विकास संस्था पुल्लरले। 32 वर्ष टोल नजिकैको श्री हिमालय दण्डपाणी नेउपाने माविमा अस्थायी सेवामा शिक्षण पेशा गरेर अवकाश लिएका दीपक अर्याल ब्रह्मदेव टोल विकास संस्था भरतपुर 6 पुल्लरको अध्यक्ष भएपछि 2075 मा टोलको तथ्याङ्क लिने काम भएको थियो। जात, लिङ्ग, शैक्षिक विवरण, टोलवासीको आमदानीको स्रोत, स्वास्थ्य लगायत विभिन्न विषयको तथ्याङ्कसहितको सर्वेक्षणले अर्याललाई झस्कायो। उहाँका अनुसार टोलको जनसंख्या 1212 रहेकोमा 513 जना थारू समुदायको संख्या थियो। तर थारू समुदायबाट 10 पुरुष र 8 जना महिला गरी 18 जनाले मात्र 12 कक्षा पास गरेका थिए। विपन्न विद्यार्थी पढाउँदै टोल सुधार समिति शीर्षकको यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्टले उफ कति महँगियो भान्सा शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित गरेको छ। आम उपभोक्ताको क्रय क्षमता कमजोर हुँदै गएको अवस्थामा महँगी झन आकाशिँदो छ। रेमिट्यान्स वृद्धि, चालु खाता तथा शोधनान्तर बचत लगायत मुलुकको बाह्य क्षेत्रमा सुधार देखिए पनि आन्तरिक झन खस्किँदैछ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म मुद्रास्फीति लक्षित सीमाभित्र रहे पनि चौथो महिनामा सीमा नाघेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले स्पष्ट देखाउँछ। किनभने नेपाल सरकारले आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा मुद्रास्फीति 5.5% को सीमाभित्र रहने अनुमान गरेको थियो। यो स्थितिले मूल्यवृद्धि लक्ष्यको सीमामा रहन चुनौती देखिएको सरोकारवाला बताउँछन्। ओफ कति महँगिएको भान्सा शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकमा प्रकाशित छ। आजको नागरिक दैनिकमा विवादबीच आयोगका पदाधिकारी सिफारिस गर्दै समिति सम्बन्धी संक्रमणकालीन न्याय सम्बन्धी यो खबर लिँदैछौँ। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि पदाधिकारी छान्ने जिम्मा पाएको सिफारिस समितिले सकसका बीच पदाधिकारीको नामावली सरकारलाई बुझाउने तयारी गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनले सिफारिस समितिलाई दिएको 2 महिनाको कार्य अवधि सकिँदै गर्दा बुझाउने तयारी गरेको हो।
सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिएका व्यक्तिको छानबिन आयोगका लागि अध्यक्षसहित 5-5 जना पदाधिकारी छानेर सिफारिस समितिले सोमबार बुझाउने तयारी गरेको बताइएको छ। यो खबर नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापनको पालो।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। आजको नयाँ पत्रिका दैनिकमा सरकारी स्वामित्वका दुई ठूला जलविद्युत बिना शर्त व्यापारिक घरानालाई सुम्पिने प्रपञ्च शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। नयाँ पत्रिका दैनिकबाट देशभरका नेताहरूको भेलामा ओलीको सन्देश, पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउन चाहे छलफल हुन्छ शीर्षकको खबर लिँदैछौँ। उहाँ पूर्व राष्ट्रपति भण्डारीले फेरि सक्रिय राजनीति गर्न चाहेको हो भने बाहिर बाहिर होइन, हामीसँग कुरा गर्नुहुन्छ, पार्टीसँग कुरा हुन्छ, किनभने उहाँलाई राष्ट्रपति पनि पार्टीले नै बनाएको हो। उहाँका बारेमा अरूले कुरा गर्नुपर्ने र बाहिर चर्चा गर्नुपर्ने होइन। राष्ट्रपति नै भइसकेको उहाँ त्यति अपरिपक्व व्यक्तित्व हो र शीर्षकको खबर छ। मेरा लागि विष्णु पौडेल र शङ्कर पोखरेल बराबर उपशीर्षकमा नयाँ पत्रिकाले अगाडि खबर लेखेको छ। बाहिर कसले के भन्छन्, कसका नाममा गुट बनाइन्छन्, तर एमाले अहिले एमालेमा कसैको गुट छैन, विष्णु पौडेलको पनि गुट छैन, शङ्कर पोखरेलको पनि गुट छैन। मेरा लागि दुवैजना बराबर हुन्, तपाईहरू कोही पनि भ्रममा नपर्नुहोला। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टी राजनीतिमा सक्रिय हुन चाहे यसलाई आफ्नो पार्टीले छलफलको विषय बनाउने बताउनु भएको सम्बन्धी खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। अख्तियारद्वारा राहदानी विभागमा छापा शीर्षकको खबर नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागमा छापा मारेको छ। सर्भर ह्याक तथा ई पासपोर्टको छपाईका लागि भएका कमजोरीमा देखिएको अनियमितताको विषयमा अख्तियारले विभागमा छापा मारी त्यससँग सम्बन्धित सबै कागजात नियन्त्रणमा लिएको छ। अख्तियार स्रोतका अनुसार गत बिहिबार विभागमा छापा मारेर कागजात नियन्त्रणमा लिएको हो। अख्तियारले ई पासपोर्टको छपाईका लागि हुने करिब 12 अर्बको टेन्डरमा चासो देखाउँदै तीसँग सम्बन्धित कागजात पनि नियन्त्रणमा लिएको हो। साथै यसअघि राहदानी विभागले 20 लाख ई पासपोर्टका लागि छनौट गरेको आइडिमिया कम्पनीसँग पटक पटक गरी 31 लाख विद्युतीय राहदानी भेरिएसनबाट लिँदा आर्थिक हिनामिना गरेको विषयमा अनुसन्धान गर्न पनि सबै कागजात नियन्त्रणमा लिएको हो। राहदानी विभागको सफ्टवेयर व्यवस्थापनको जिम्मा लिएको आइडिमिया कम्पनीले नै प्राविधिक समस्या खडा गरेको समाचार बाहिरिएपछि अख्तियारले यसलाई चासोका साथ हेरेको थियो। एक सातादेखि प्राविधिक समस्या खडा गर्ने ह्याकरको सूचना प्रवाह गर्ने, भाइरस पस्यो भन्ने तर टेन्डरको सूचना निस्कनु 2 दिन अघि समस्या सुल्झाउने दिशामा लाग्ने कार्य शंकास्पद रहेको समाचार बाहिर आएको थियो। साथै विभागले औपचारिक रूपमा साइबर सुरक्षा केन्द्र र सूचना प्रविधि केन्द्र दुवैलाई दिएको थिएन। अनौपचारिक रूपमा सहयोग मागे पनि साइबर हमला भएको हो कि होइन भन्ने यकिनका साथ भन्न सकेको छैन। नेपाल प्रहरीको साइबर ब्युरोलाई त यो विषयमा झन जानकारी नै दिइएको थिएन। अख्तियारद्वारा राहदानी विभागमा छापा शीर्षकको यो खबर नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित छ।
पत्रकार महासंघको अध्यक्षमा शर्मा निर्वाचित शीर्षकको खबर लिँदैछौँ। नेपाल पत्रकार महासंघको 7 दशकको इतिहासमा पहिलो महिला अध्यक्षका रूपमा निर्मला शर्मा निर्वाचित हुनुभएको छ। प्रेस चौतारी र प्रेस युनियन प्यानलबाट 4282 मत प्राप्त गरी उहाँ अध्यक्ष निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी प्रेस सेन्टर र विद्रोही प्रेस युनियन समाजवादी प्रेस संगठन प्यानलका रमेश विष्टले 3203 मत पाउनुभयो। शर्मा नेतृत्वको चौतारी र युनियन प्यानलबाट अध्यक्षसहित 11 पदाधिकारी र 5 केन्द्रीय सदस्य निर्वाचित भएका छन्। शर्मा प्यानलबाट वरिष्ठ उपाध्यक्षमा दीपक आचार्य, समावेशी उपाध्यक्षमा उमित बागचन्द, महिला उपाध्यक्षमा नितु पण्डित, महासचिवमा रामप्रसाद दाहाल निर्वाचित हुनुभएको छ। खुल्ला सदस्यतर्फ शर्मा प्यानलबाट लवदेव ढुङ्गाना, मुकुन्द प्रसाद भण्डारी, रामेश्वर कार्की, भूपेन्द्र आचार्य र छविलाल तिवारी विजयी हुनुभएको छ। यो खबर नयाँ पत्रिका दैनिकबाट लिएका हौं। आजको नागरिक दैनिकमा विकसित होइन अविकसित ठाउँमा जन्मनेको आयु लामो शीर्षकको खबर अग्रपृष्ठमा देखिन्छ। कस्ता ठाउँका मानिसहरू बढी लामो उमेर बाँच्छन्? पक्कै पनि जुन ठाउँमा स्वास्थ्य, शिक्षा र अन्य सुविधा हुन्छन्, शिक्षाले मानिसलाई कसरी बाँच्ने भनी सिकाउँछ र बिरामी परेका बेला स्वास्थ्यको पहुँच राम्रो भएको अवस्थामा मानिस लामो जीवन जिउन सक्छ। लामो जीवनको रहस्य सम्भवतः यही हुनुपर्छ, तर अध्येताहरू भन्छन् लामो जीवनको रहस्य अरू केही होइन, ज्यादै अविकसित क्षेत्रमा जानुहोस्, तपाई लामो समयसम्म बाँच्नुहुन्छ। युनिभर्सिटी कलेज लन्डनका शोधकर्ता सल जस्टिनका अनुसार लामो आयुबारे जति समाचार आइरहेका छन् ती सबै भ्रम हुन्। खासमा तथ्याङ्कको गडबडीका कारण मानिसहरू बढी बाँचिरहेको देखिएको हो। लामो उमेर हर कोही बाँच्न चाहन्छन्, यही सपनालाई केही कम्पनीले बजाइरहेका छन्। यसले नयाँ उद्योगको रूप लिन थालेको छ। यस्ता उद्योगबाट लामो उमेरका कति लागि चाहिने भिटामिन, सप्लिमेन्ट, किताबहरू, प्रविधि र विभिन्न जानकारी बेच्न थालिएको छ। ती सबैको एउटै उद्देश्य छ, अहिले 110 वर्षभन्दा बढी उमेर बाँचिरहेका मानिसहरूको रहनसहन र जीवनशैली कस्तो छ, तिनले के खान्छन् र तिनको लामो आयुको रहस्य के हो भनी सिकाउनु। यो उद्योग अबका केही वर्षमा धराशायी हुने न्युमानको भनाइ छ। उनका अनुसार लामो समयसम्म मानिस बाँचिरहेको कथाको पछाडि यसमा प्रयोग भइरहेको तथ्याङ्क नै हो। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। आजको नेपाल समाचार पत्रमा त्रिवीमा मेरिटोक्रेसी गफ मात्रै शीर्षकमा अग्रपृष्ठमा पहिलो खबर प्रकाशित छ। अग्रपृष्ठबाटै दोस्रो पटकको आलुलाई पालाको डर शीर्षकको खबर लिँदैछौँ। बाँकेको हेर्मिनियाका किसानले दोस्रो पटक आलु लगाएका छन्। कार्तिक तेस्रो साता आएको बेमौसमी पानीले सखाप पारेपछि किसानले दोस्रो पटक आलु लगाएका हुन्। दोस्रो पटक आलु लगाएका किसान अझै राम्रो हुनेमा डराइरहेका छन्। चिसो सुरु भएसँगै आलुलाई पालाले असर गर्ने गर्छ। एक पटक पानी र अर्को पटक पालाले नोक्सानी पुर्याउने हो कि भन्ने किसानलाई चिन्ता छ। काला बन्जरका नरेन्द्र कुमारले 2 लाख खर्च गरेर पुनः आलु लगाएको बताउनुभयो। पहिला आलु लगाउँदा नरेन्द्रले 3 लाख बढी खर्च गर्नुभएको थियो। दोस्रो पटकको आलुलाई पालाको डर शीर्षकको खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। आजको राजधानी दैनिकमा छायादेवी सेन्टरले आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डमा दियो आवेदन शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। राजधानीबाट रविको अनुसन्धान प्रतिवेदन बुझाइँदै शीर्षकको खबर लिँदैछौँ। सहकारी रकम अपचलन मुद्दामा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहनुभएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कास्की प्रहरीले अनुसन्धान पूरा गरेको जनाएको छ। सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण गरी 3 मुद्दामा अनुसन्धान गरिरहेको प्रहरीले अब चाँडै नै राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने तयारी गरेको छ। कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले भन्नुभयो, अनुसन्धानको पाठ पूरा भएको छ, अब चाँडै नै अनुसन्धान प्रतिवेदन बुझाउने तयारीमा छौं। यो खबर राजधानी दैनिकमा प्रकाशित छ। कान्तिपुर दैनिकबाट ज्योति समूह पद्मज्योति समूहमा रूपान्तरण शीर्षकको खबर लिँदैछौँ। व्यापारिक घराना ज्योति समूह पद्मज्योति समूहमा रूपान्तरण भएको छ। आइतबार पद्मज्योति समूह घोषणा गरिएको हो। पद्मज्योति समूहले यो घोषणालाई विकास र सृजनशीलताको नयाँ यात्राको सुरुवात पनि भनेको छ। पद्मज्योति समूहमा रूपान्तरण गरी नयाँ यात्रा सुरुवात भएको घोषणा गर्न पाएकोमा कम्पनीले खुसी समेत व्यक्त गरेको छ। धेरै बाधा र चुनौती पार गर्दै कम्पनी निरन्तर अगाडि बढ्ने विज्ञप्तिमा उल्लेख छ।
पत्रिका दैनिकमा सबै पेट्रोलियम पदार्थको पाइपलाइनबाटै छिट्टै ढुवानी शीर्षकको खबर अर्थ पृष्ठमा प्रकाशित छ। एउटै पाइपलाइनबाट नियमित रूपले पेट्रोल, डिजल र मट्टीतेल ढुवानी छिट्टै सुरु हुने भएको छ। बाराको अम्लेखगञ्जमा तयार भइसकेको पूर्वाधार उद्घाटनको पर्खाइमा रहेको आयल निगमले जनाएको छ। परियोजना उद्घाटनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले इच्छा देखाउनु भएको छ, तर उहाँको समय छुट्याउन ढिलाइ भएकोले मोतिहारी अम्लेखगञ्ज पाइपलाइनबाट तीनवटै पेट्रोलियम नियमित आयात हुन सकेको छैन। आयल निगमले हिजो उद्घाटनको मिति तय गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्राचार गरेको थियो, तर प्रधानमन्त्री कार्यालयबाट जवाफ नआउँदा उद्घाटनको मिति सरेको छ। सबै पेट्रोलियम पदार्थको पाइपलाइनबाटै छिट्टै ढुवानी शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। अब सम्पादकीयको पालो। आजको कान्तिपुर दैनिकमा बीमामा विस्मात नहोस् शीर्षकको सम्पादकीय प्रकाशित छ। काठमाडौँ उपत्यका बाहिरका अस्पतालमा मात्रै होइन, काठमाडौँकै चर्चित अस्पतालहरू सहित धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर, त्रिवी शिक्षण अस्पताल, कान्ति बाल अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर लगायत मुलुकका ठूला अस्पतालका फार्मेसीमा नै औषधि सहजै पाइँदैन। त्यसप्रति बिमितले गुनासो समेत गर्ने गरेका छन्। स्वास्थ्य बीमा बोर्डको तथ्याङ्क अनुसार साउन यता मङ्सिर 26 सम्म मात्रै 15,000 जना भन्दा बढी बिमितले सम्झौता बमोजिम सेवा नपाएको गुनासो गरेका छन्। गुनासोकर्ताको संख्याले पनि बीमा सुविधाका सवालमा ठूलो समस्या रहेको प्रश्न पार्छ। समस्या समाधानका लागि चिकित्सकले गर्ने औषधिको सिफारिस, बीमा बोर्डले निर्धारण गरेको मूल्य, कमिसनको खेल जस्ता कारणलाई उल्लेख गरिन्छ। सुधार गर्नुपर्ने ठाउँमा गर्ने र बाध्यकारी बनाउनुपर्ने ठाउँमा बनाउने दायित्व सरकारको हो। बीमितप्रति सरकार जवाफदेही हुनैपर्छ। बीमामा विस्मात नहोस् शीर्षकको कान्तिपुरको सम्पादकीयको यो एक अंश थियो। आजको गोरखापत्र दैनिकमा काठमाडौँ महानगरीय वैभव शीर्षकको सम्पादकीय छापिएको छ। अन्नपूर्ण पोस्टमा 3 दिने विपदको घाउ शीर्षकको सम्पादकीय देखिन्छ। नागरिक दैनिकमा सुधार्नुपर्ने सुधार कानून शीर्षकको सम्पादकीय छापिएको छ भने कारोबार दैनिकमा श्रम शक्ति गुम्ने डर शीर्षकको सम्पादकीय छापिएको छ। यिनै प्रसंगहरूसहित अखबार कार्यक्रमको निर्धारित।